काङ्ग्रेसहरूको जुन विशेष महाधिवेशन चलिरहेको छ त्यसलाई कसरी हेर्नु भएको छ? काङ्ग्रेस कसरी ल्यान्डिङ होला जस्तो लाग्छ?
अब उनीहरू मेरो विचारमा पोइन्ट अफ नो रिटर्न जस्तो लाग्छ, उनीहरू ब्रेकतिरै जस्तो लाग्छ मलाई चाहिँ। तर अब कुनै चमत्कार भयो भने केही बीच बचाउको स्थिति, मेलमिलापको स्थिति हुन पनि सक्छ। तर जसरी अब गगन र विश्वहरूले जुन किसिमको एउटा ठाउँमा ल्याए काङ्ग्रेसलाई, त्यो चाहिँ युगान्तकारी बाटोतर्फ अग्रसर भएको हुनाले सायद उनीहरूले कम्प्रोमाइज गर्दैनन् कि त्यस्तो भयो भने काङ्ग्रेसको विभाजन टार्न सकिएला जस्तो लाग्दैन मलाई।
भनेपछि पार्टी फुट्ने नै सम्भावना जस्तो देखिन्छ नै?
म त्यस्तै देख्छु, किनभने यो चाहिँ हिजोसम्म विचार र सिद्धान्तको लडाइँ थिएन, यो पद र प्रतिष्ठाको मात्रै लडाइँ थियो यो हिजोसम्म। अब जेनजी विद्रोहको अनुभूति पछाडि त्यसलाई सम्हालिएको भए हुन्थ्यो शेरबहादुरले, तर उनले चाहिँ ब्रह्मनालसम्म जाँदा पनि त्यो रियलाइजेसन नगर्ने मनस्थिति देखाइसकेपछि र 4 महिनासम्म महाधिवेशनको विषयमा जद्दोजहद चलिसकेपछि युवाहरू त्यो ठाउँमा आएका छन् र त्यो नै आजको माग हो।
देवराज सर चाहिँ
त्यो गरेन भने त्यो काङ्ग्रेसको भविष्य हुन सक्दैन। त्यसकारण यो युगान्तकारी कुरा भएको हुनाले सायद युवाहरू पछि हट्दैनन्। त्यस्तो बेलामा काङ्ग्रेसका बाँकी रहेकाहरूले सानो एउटा समूह बनाएर आफ्नो अस्तित्वलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। त्यो भनेको काङ्ग्रेसको विभाजन नै हो।
डाक्टर साहब, जस्तो कुनै बेला चाहिँ गिरिजा प्रसाद र कृष्ण प्रसाद भट्टराईको पनि यस्तै अवस्था आइरहेको थियो, विशेष महाधिवेशन र त्यसपछिको विवाद हुने अवस्थामा आइसकेपछि फेरि चाहिँ पार्टी मिलाएर लिएर गएको भन्ने दृष्टान्त पनि छ। त्यसलाई अहिलेको हिसाबले चाहिँ जोड्न सकिन्छ सकिन्न? त्यो रूपबाट हेर्न सकिन्छ सकिन्न?
सकिँदैन, किनभने समय बदलिएको छ। तपाईँले भन्नुभएका गिरिजा प्रसादहरूकै कुकर्मको कारणले आजको दिन आएको हो। त्यति बेला चाहिँ समवयी नेताहरू थिए, कृष्ण प्रसाद भट्टराई, गणेशमान जस्ता। अब गणेशमानले त्यो पार्टी परित्याग गरे, तर चाहिँ आफ्नो भविष्यको हिसाबले त प्रकाशमानहरू त काङ्ग्रेसमै झुम्मिरहे। तपाईँले देखिरहनु भएको छ गणेशमानले के गरे, प्रकाशमानहरूले के गरे। त्यसकारण हिजो यो त्याग बलिदानको लडाइँ थियो, आज यो स्वार्थ र पद प्रतिष्ठाको लडाइँमा अवसान भइसक्यो। तर चाहिँ यो जेनजी विद्रोहको क्रममा खुदा न खास्ता प्रहारको निशानामा चाहिँ गगन थापा र विश्वप्रकाशहरू परे, जसले त्यत्रो ठुलो अपराध केही पनि गरेको थिएन। त्यसकारण उनीहरूले के थाहा पाए भने अब हामीले चाहिँ आजको समयको चापलाई समातेनौँ भने पार्टी समाप्त हुन्छ। पार्टी समाप्तलाई टुल्लु टुल्लु बसेर हेर्नुभन्दा हिम्मत गर्नै पर्छ भन्ने हिसाबले उनीहरू त्यो ठाउँमा आएका छन्। त्यसकारण मैले पनि भनिदिएको छु, यो चाहिँ युग र समयको माग हो। समयको चापलाई उनीहरूले समात्न खोजिराखेका छन्। यो कुरा युगान्तकारी भएको हुनाले यसको विकल्प छैन। यो चिज अगाडि जान्छ भन्ने मेरो अनुमान थियो। त्योतिर नै चिज गइरहेको म देख्छु। अब यसमा कम्प्रोमाइज गर्नुपर्ने एकदमै साँघुरो ठाउँ मात्रै छ, किनभने यो सब बदमासी शेखरहरूको कारणले पनि भएको छ। शेखरले हिजै गगनहरूसँग कुरा गरिदिएको भएदेखि अथवा प्रकाशमान विमलेन्द्र निधिहरूले हिजै त्यसरी शेरबहादुरसँग मोलतोल लेनदेन नगरिदिएको भएदेखि हिजै पुस्तान्तरण हुन्थ्यो। त्यो भएको भएदेखि जेनजी विद्रोह पनि देशले बेहोर्नु पर्दैन थियो। यो सबै यिनीहरूको कुकर्मको कारणले भएको हुनाले बाध्य भएर ती युवाहरू यो ठाउँमा आएका छन्। मलाई लाग्छ पोइन्ट अफ नो रिटर्न हो। सानो समूह जत्था लिएर शेरबहादुरको ग्याङ बस्यो भने म भन्न सक्दिनँ, होइन भने अब मूल प्रवाहबाट यही अगाडि बढ्छ। यो नै युगको माग हो, यो नै समयको माग हो, हुने नै हो।